ओम हेम ब्रह्मा वररुद्रमातन्वन्तदेवदेवदेशङ्गपदगुरुमणि गायन्तीं सामगा ध्यानवस्थगतिर्मनसा पश्यन्तिनं योगिनं ये सन्तं नयन श्रीगणादेवाय तस्मै नमो। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव देव। मम श्री विश्वकरामनन्द पुण्यफलं दातु मानवभद्र गजभोजन्त विश्वदो दवदासो प्रदासिता देव सरतनो बाधो मय्य मित्रभद्रभं मानभद्रं करणीयं शान्ताकारं शयनं पद्मनाभं सुरेशं विश्वाधारं गणसदृशं मेघवर्णं सुमङ्गलं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णु भवनं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्यं शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते भगवते नमो सहस्र नमो गणेशाय नमो नमो राम नमो श्याम नमस्तानं केशवाय। ओम नन्दनारायणाय नमो नमो गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः श्री परमात्मा नमो नमो। ओम श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवी भागवतको नवम स्कन्धको द्वितीय अध्यायमा पारायण गर्न गइरहेको छु। द्वितीय अध्यायमा चाहिँ देवीका अनेक विभूतिहरूको वर्णन गरिएको छ। हे राजन, पहिले भर्ने प्रकृति जो छन् मुख्य पाँचै भनी, उनकै अंश स्वरूप उत्तम कला नाना थरी छन् अनि तिनमा झन् अति श्रेष्ठ छन् ती सबको गर्छु म वर्णन सुन। सुन्नाले महिमा कला प्रकृतिको सन्तुष्ट होला मन। गङ्गा भारतमा सदैव जनको रक्षा गरी बग्दछिन्। पापीका सब पाप ताप मनको भागीरथी नाच्दछिन्। आएकी शिवको जटा मुकुटमा वैकुण्ठदेखि झरी बग्छिन् भूतलमा नदी स्वरूपमा रक्षा गरी ईश्वरी। अर्की छन् तुलसी पनि पृथ्वीमै विष्णु प्रिया मानिनी। बस्छिन् श्रीहरिकै विशाल मनमा प्यारी बनी कामिनी। गर्ला पूजन जो सदा तुलसीको पुग्ने छ इच्छा सब। यिनलाई प्रिय मानी आदर ठुलो गर्छन् सदा माधव। लक्ष्मीकै शुभ अंश जान तुलसी हुन् सिद्धिदात्री पनि। जान्छन् भक्ति गरेर सज्जनहरू वैकुण्ठ धामै पनि। सन्तोषी हुन् गर्दछन् तुलसीको सेवा तथा पूजन। तिनका र तिनका पाप र ताप आदि जति छन् भाग्छन् सबै दुर्गुण। धेरै अन्य विभूति छन् पृथ्वीमै कात्यायनीका जति। शक्तिकै सब अंश हुन् तिनीहरू मैले बताउँ कति। आफू एक भएर पनि थरी थरी छन् रूपले नामले। जानेको जति भन्दछु नाम मैले एक एक संक्षेपले। बहिनी बासुकी नागकी अघि भइन् सात बीज रथका रुति। शक्तिकै शुभ अंश हुन् पछि भइन् आमाती आस्तिककी। भन्छन् जसकन शक्ति अंश सबले ती देवसेना पनि। छैटीमा गरिन्छ पूजन हुनै हुन् षष्ठीका योगिनी। अर्की मङ्गल चण्डिका जननी हुन् प्रख्यात छन् लोकमा।
दिन्छिन् मङ्गल गर्छ भक्ति जन जो राखी दया चित्तमा। अर्की श्रेष्ठ वसुन्धरा प्रकृतिकै हुन् अंश भूमि पनि। आधार थल हुन् यिनै भुवन वा ब्रह्माण्डकी नै उनी। भन्छन् भूमिपति सबै कृषकले तिनको गरी पूजन। उनले अन्न दिएर बीज सबको गर्छिन् सदा पालन। जो जो अंश प्रधान वा प्रकृतिका हुन् पत्नी जसके तिनी, तिनको वर्णन गर्दछु सुनिरहँ संक्षेपतले मुनि। सोहा स्वाहा त्रिभुज अग्निको शशिमुखी हुन् दक्षिणा यज्ञको। पत्नी उत्तम पितृकी अनि स्वधा हुन् स्वस्ति श्री वायुको। रिद्धि सिद्धि गणेशका प्रिय दुवै सम्पत्ति सानकी। पत्नी तुष्टि अन्तर अनन्तकी कपिलकी हुन् वैदिते नामकी। पत्नी कामिनी मोहकी अनि दया त्रिहुन् सती सत्यकी। पत्नी कृति सुकर्मकी र यसकी त्रिहुन् प्रतिष्ठितका सती। त्रिहुन् उत्तम योगकी अनि क्रिया छन् पूज्य संसारकी। मिथ्या पत्नी अधर्मकी अनि प्रिया हुन् धूर्तताकी निकी। पत्नी शान्ति सुशील लाज सबका एक एक छन् तिनीका। हुन् मेधा श्रुति बुद्धिका र स्मृतिका प्रत्येक हुन् ज्ञानका। यसको वर्णन तन्त्र ग्रन्थहरूमा पाइन्छ खोजी गरे। धेरै मानव तन्त्र मन्त्र बलले संसार पारी तरे भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरि नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।